प्रभुको दया भयो, आज हामीलाई यस धरतीमा हामीलाई राख्नुभएको छ। अनि कति प्रभुका जनहरू तयारी हुनुभयो अनि उहाँहरूलाई चाहिँ प्रभुले आफ्नो महिमामा लगिसक्नु भएको छ। अहिले हामी वचन भजन पनि गायौँ, महिमित देशमा देशको कुराहरू हामीले भजनद्वारा पनि हामी सुनेका छौँ। र हाम्रो प्रभुका जनहरू जति जति प्रभुले आफ्नो महिमाको राज्यमा लानुहुँदैछ र आज हामी पनि त्यो महिमाको राज्यमा हामी जानको लागि हामी पनि तयारी रहनुपर्ने अवस्था छ। अघि हामीले ब्रदर हाम्रो टङ्क भाइको कुराहरू गरिरहेको थियो भाइले। त्यो उहाँको लागि म पनि उहाँको एकदमै जुन उहाँको सेवाको लागि म पनि एकदमै उहाँको प्रशंसा गर्छु। किनभने कसैले आफू प्रशंसा गरेको होइन, आफ्नो गवाही सेयरिङ गरेको होइन, तर कसैले गवाही सेयरिङ गरेको, कसैले प्रशंसा गरेको चाहिँ असल कुरा हो। किनभने उहाँहरूको कार्यहरू देखेर आज हामीले उहाँको हामी बढाइ गर्छौँ, उहाँको सम्झना गर्छौँ है। त्यस्तै प्रकार आज हामी पनि तयारी हुनुपर्नेछ। उहाँको शरीरले यति बाधा थियो, यति कष्ट थियो, उहाँको शरीरले बाधा दिइरहेको थियो, तर उहाँको आत्माले चाहिँ उहाँलाई चाहिँ एकदम बल दिइराख्नु भएको थियो, तागत दिइराख्नु भएको थियो, ताकि उहाँको भित्रको एनर्जी, भित्रको जुन पाठ ऊर्जाहरू चाहिँ के भएको थियो, कमजोरी अवस्थामा पुगिसकेको थियो। अनि हामी पनि धेरैपल्ट हामी बातचित गऱ्यौँ, तर उहाँले त्यस्तो खालको उहाँले कहिले पनि महसुस गर्नु भएन कि उहाँले सङ्गतिको कुराहरू मात्रै निरन्तरता गरिराख्नुहुन्थ्यो है। त्यस्तै प्रकार आज हामी पनि सङ्गतिको लागि पनि तयारी रहनुपर्छ है। हामी सधैँभरि प्रभुको उपस्थितिलाई थाहा गर्नलाई हामी प्रभुको नजिक सधैँभरि जानै पर्छ है। हामीले विगत समयमा पनि यो दरहरा एभेन्जरमा वचनहरू कतिले सुन्नुभयो, मैले पनि घरिघरि घरिघरि सुनिबस्थेँ है, घरिघरि आफू नजाएको खण्डमा, जसले गर्दाखेरि त्यो वचनहरूले पनि मलाई के भने एउटा प्रेरणाहरू मैले पाइरहेको थिएँ है। र कतिले प्रेरणाहरू पाउनुभयो। अनि अस्ति नै पनि हामीले मङ्गलबारमा पनि हामीले भाइ कमलबाट केही वचनहरू सुनेका थियौँ। जसले गर्दाखेरि आज हामी चाहिँ भजन संहिताको पुस्तक यही 46 अध्यायको हामी एक पदलाई हामी पढ्छौँ, एउटा पद, अनि हामी अरू पद पढ्दै जान्छौँ। र 46 अध्यायको एक पदलाई पढिदिनुहोस् कसैले।
परमेश्वर हाम्रा शरणस्थान र बल, सङ्कटहरूमा तुरुन्तै पाइने सहायता हुनुहुन्छ।
हामी अर्को एउटा पुस्तक पढौँ, यूहन्ना सुसमाचारको यूहन्नाको पुस्तकबाट हामी 10 अध्यायको 11 पदलाई पनि पढिदिनुहोस्। यूहन्नाको पुस्तक सुसमाचार पुस्तक 10 अध्यायको हामी 11 पदलाई पढिदिनुहोस् कसैले।
असल गोठालो म नै हो। असल गोठालाले भेडाहरूका निम्ति आफ्नो प्राण अर्पण गर्दछ।
अनि अर्को एउटा पद पढौँ आज हामी, फेरि पनि हामी यो एउटा पद के पढौँ भनेदेखि भजन संहिताको पुस्तक है, भजनको पुस्तक 22 अध्यायको हामी एउटा पद पढौँ। भजनको पुस्तक 22 अध्यायबाट हामी एउटा पद पढौँ, 4 पद र 5 पद पढिदिनुहोस् है।
हाम्रा पिता पुर्खाहरूले तपाईँमाथि भरोसा गरे, उनीहरूले भरोसा गरे र तपाईँले उनीहरूलाई छुटकारा दिनुभयो। उनीहरूले तपाईँलाई पुकारे र छुटकारा पाए। उनीहरूले तपाईँमाथि भरोसा राखे र लज्जित भएनन्।
हामी सहायता पनि प्रार्थना गर्छौँ। हाम्रो दैनिमान सामर्थ्य प्रभुलाई हामी धन्यवाद दिन्छौँ। हजुरको दया कृपा भयो फेरि पनि आज हामीलाई शीतल धरती तलमा रहेर तपाईँको उपस्थिति थाहा गर्ने मौका पाएका छौँ। धन्यवाद छ। र विशेष यो सेवाको लगाउमा फेरि फेरि पनि म दुर्बल कमजोर खडा भएको छु। हे प्रभु, म योग्यतालाई लिनुहोस्, बिन्ती छ। म तपाईँको वचन बोल्नु नजान्ने मान्छे, भन्न नजान्ने मान्छे हो। फेरि पनि मलाई सिकाउने तपाईँ परमेश्वर, मेरो मुखपात्र भइकन बोल्ने परमेश्वर हुनुहुन्छ। हे प्रभु, कुनै प्रकारका बाहिर आउट अफ जानबाट बचाउनुहोस्। बिन्ती प्रार्थना परमेश्वर पिताले सुनेर ग्रहण गरिबक्सोस्। आमेन। यहाँनिर हामीले परमेश्वरको वचन सुन्यौँ कि पढ्यौँ, एउटा शरण स्थान र बल, यो बलको कुराहरू जतिले प्रभुमा सेवा कार्य गरे प्रभुका जनहरूले, ताकि उनीहरूले बल पाएका थिए है। अनि त्यसले गर्दाखेरि आज हामी उहाँहरूले बल पाएका कुराहरू आज हामीले सम्झना गर्नुपर्छ र हाम्रो पुर्खाहरूले कसरी गर्न बल पाए।
त्यो कुराहरू पनि आज हामी सम्झना गरिराख्नुपर्छ, उहाँले कसरी सङ्गतिहरू गर्नुभयो है। यहाँनिर व्यवस्था पुस्तक 32 अध्यायको 7 पदलाई पढिदिनुहोस् है। जसले गर्दाखेरि उहाँ पुर्खाहरूको कारणले गर्दाखेरि आज हामीहरूले पनि यो सङ्गतिहरू पाएका छौँ है। उहाँले अघि 22 अध्यायको हामी 7 पदलाई पनि पढिगयौँ कि हामीले हाम्रो 5 र 6 पदलाई पढिगएका छौँ कि उहाँले यसो गर्नुहुन्थ्यो भनेर, होइन। त्यसले गर्दाखेरि हामीले पनि उहाँले त्यसो गर्नुहुन्थ्यो भनेदेखि हामीले पनि त्यसो गर्नुपर्छ, प्रभुको सेवाकाई गर्नुपर्छ भन्ने कुराहरू आज हामीलाई पनि परमेश्वरको वचनद्वारा हामीले प्रेरणा पाएका छौँ। पढिदिनुहोस्।
उहिलेका दिनहरूको सम्झना गर।
उहिलेका दिनहरूको सम्झना गर।
पुस्ता पुस्ताका वर्षहरू विचार गर।
पुस्ता पुस्ताहरूको वर्षहरू विचार गर।
आफ्नो बाबुलाई सोध।
सोध।
र उनले तिमीलाई बताउनेछन्।
बताउनेछन्।
तिम्रा वृद्धहरूलाई सोध।
वृद्धहरूलाई सोध।
र उनीहरूले तिमीलाई भन्नेछन्।
उनीहरूले तिमीहरूलाई भन्नेछन्। उहाँले कसरी सङ्गतिहरू गर्नुभयो? उहाँहरूको सङ्गति चाहिँ प्रभावकारी थियो, यति धेरै प्रभावकारी थियो ताकि उहाँहरूलाई कुनै प्रकारको डरहरू थिएन। परमेश्वरले सामर्थ्य दिइरहनु भएको थियो। आज हामीले त्यो सामर्थ्य पाएका छौँ कि छैनौँ, त्यो त हामीलाई नै आफैले आफैमाथि निर्भर छ है। किनभने आफै जान्दछौँ हामी। अब हामीले कसैलाई पनि सोध्न पनि मिलेन, तिमीले कति बल पाएको छौ भन्ने कुराहरू है। नपाए पनि मैले त बल पाएको छु त भनौँला है, कसैको कसैको लागि राम्रो भइदिनको लागि। तर पनि आज परमेश्वरको जनले जसरी गर्न बलहरू पाए, त्यो आज हामीले पनि बलहरू प्राप्त गर्नुपर्छ है। त्यो बलहरू प्राप्त गरेर परमेश्वरको उपस्थितिमा उपस्थितिले थाहा गर्नुपर्छ। यानि कि प्रभुले भन्नुभयो कि प्रभुले भन्नुभयो प्रभुका जनहरूलाई, तिमी जहाँ जहाँ जान्छौ तिम्रो सँगमा मेरो उपस्थिति जानेछ भन्नुभएको छ है। जसरी प्रभुको जनहरूले सेवाकाई गर्दै गर्दै गए अनि प्रभुको कामहरू गर्दै गए है, उनीहरू कतिपय आज उनीहरूले अन्जान रहेर है म त सक्दिनँ भन्ने कुराहरू पनि उनीहरूले आवाज उठाए। तर पनि प्रभुले भन्नुभयो, तिमी जहाँ जान्छौ तिम्रो साथसाथ मेरो उपस्थिति तिमीसँग जानेछ भन्नुभयो। त्यति मात्र होइन है, प्रभुले आज यो कुराहरू पनि प्रभुका जनहरूलाई है उत्साह र प्रेरणाहरू दिनुभयो र प्रभुले भन्नुभयो, तिमी चाहिँ मेरो उपस्थितिमा हिँड पनि भन्नुभयो, मेरो उपस्थितिमा हिँड भन्नुभएको छ है। उत्पत्तिको पुस्तक हामी 17 अध्यायको 1 पद पढिदिनुहोस्। परमेश्वरले भन्नुहुन्छ, तिमी चाहिँ अब्राहमलाई भन्नुभएको छ, तिमी चाहिँ मेरो उपस्थितिमा हिँड है। कति राम्रो कुराहरू छ। अनि तिमी शुद्ध हौ अनि तिमीहरू पवित्र पनि हौ भन्नुहुन्छ। किनभने पवित्र र शुद्धको कुराहरू आज हामी बार बार कुराहरू गरिरहेका छौँ होइन। यहाँनिर उत्पत्तिको पुस्तक।
अनि जब अब्राम 99 वर्षका भए, तब परमप्रभुले अब्राम कहाँ देखा पर्नुभयो र उनलाई भन्नुभयो, सर्वशक्तिमान परमेश्वर म नै हुँ, मेरो उपस्थितिमा हिँड र सिद्ध हौ।
त्यहाँनिर परमेश्वरले आज हामीलाई पनि यो आवाज गर्यो, यो अब्राहमलाई मात्रै भनेको कुराहरू होइन, आज हामीलाई पनि यो आवाज छ, हामीलाई भन्नुभएको कुरा हो। जसले गर्दाखेरि यहाँनिर भन्नुहुन्छ कि अब्राहम चाहिँ बुढो अवस्थामा भएर पनि भएको बेला पनि परमेश्वर देखा पर्नुभएको छ है। परमेश्वरको उपस्थिति त्यहाँ दिइरहनु भएको छ र परमेश्वरले भन्नुभयो, अब्राहमलाई भन्नुभयो, तिमी चाहिँ मेरो उपस्थितिमा हिँड र तिमी चाहिँ सिद्ध हौ। आज हामीलाई परमेश्वरले यही सिद्धताको कुराहरू हामीसँग बात गरिरहनु भएको छ, अरू कुरो केही पनि गर्नुभएको छैन। हामीसँग प्रशस्त कुराहरू सबै कुराहरू माग्नु पनि भएको छैन। हामी उहाँले माग्नु भने दिन पनि सक्दैनौँ। यो हामी आराधनाको सन्देशमा पनि कति कुराहरू आज हामीले मसँग त केही पनि छैन प्रभु है, मेरो हृदयबाट उठेको धन्यवादको बलिभेटी मात्रै चढाउँदैछु भन्नुहुन्छ। त्यसले गर्दाखेरि आज जो सिद्ध छ, जो पवित्र छ, परमेश्वरले आज त्यही मान्छेलाई महिमाको राज्यमा लानुहुन्छ। जहाँनिर शुद्ध पवित्र भएको व्यक्तिहरूको लागि त्यो ठाउँ परमेश्वरले तयारी गर्नुभएको छ है। जसरी कन प्रभुका जनहरू अचानक अचानक जानुहुँदैछ, आज हामी पनि अचानक जानको लागि हामी तयार हुन्छौँ कि हुँदैन है, भइरहेको छौँ कि छैन है। हामीलाई त चिन्ता छ, चिन्ता गरिरहेका छौँ, भा मर्ने पो हो कि है, भा के पो हुने पो हो कि है, अहिले नै पो सास जाने हो कि। आज कतिले भन्छ सास जानै जस्तो भएको छ, तर आज प्रभुको उपस्थितिमा जानेहरूको लागि त्यो कठिन छैन। हल्का फुल्काले प्रभुका जनहरू गइरहनु भएको छ।
जसले गर्दाखेरि आज हामीलाई परमेश्वरले यही कुराहरू गरिनु भएको छ कि मेरो उपस्थितिमा हिँड है। अनि जुन बाटोको परमेश्वरका जनहरूले अघि हामीले पढिरहेको थियौँ, पुरुषहरूले परमेश्वरले भनेको कुराहरू गर्नुहुन्थ्यो, त्यसै गर्नुहुन्थ्यो भनेर हामीले कुराहरू पढ्यौँ। भनेदेखि प्रभुका जनहरूले त्यो बाटोहरू हेर्नुहुन्थ्यो है, त्यो राजमार्ग कहाँ छ भनेर, त्यो राजमार्गको खोजी गर्थ्यो, राज्यको खोजी गर्नुहुन्थ्यो है। त्यसले गर्दाखेरि आज हामीले पनि त्यो राज्यहरू खोजी गरिरहेका छौँ कि छैनौँ, आज हामीले बुझ्नुपर्ने कुराहरू छन्। र मत्ती अध्याय 6 अध्यायको 33 पदले भन्छ, पहिले स्वर्गको राज्य खोजी गर है। आज हामीले त्यो स्वर्गको राज्य हामी खोजी गरिरहेका छौँ कि छैनौँ, कि संसारको राज्य मात्रै खोजिरहेका छौँ है? संसारको राज्य त नष्ट भइजाने राज्य हो, स्वर्गको राज्य अनन्त अनन्तसम्म रहिरहने राज्य हो, त्यो विभाजन हुँदैन, टुक्रिँदैन है। अहिले हाम्रो देशमा राज्यहरू टुक्रिएर टुक्रिएर छिन्दा बिन्दा भएको छ। एउटा देशलाई कति टुक्रा बनाएको छ भने गाउँ गाउँमा पनि एउटा गाउँलाई अहिले टुक्रा टुक्राबाट टोल टोल बनाइरहेको छ, एकबद्ध छैन। तर परमेश्वरको राज्य चाहिँ एउटा राज्य छ, सिङ्गो राज्य छ, त्यो कहिले पनि टल्दैन है। त्यसले गर्दाखेरि आज हामी पहिला परमेश्वरको राज्य खोजी गर्नुपर्छ। प्रत्येक जनले परमेश्वरको राज्य आज हामी खोजी गरिरहेको छैनौँ भने आज हामी सेवाकाई गरेको प्रभुमा आएको व्यर्थै कुरा छ। पढिदिनुहोस् मत्ती 6 अध्याय 33 पद।
तर पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर, र यी सबै थोकहरू तिमीहरूलाई थपिनेछन्।
राज्य धार्मिकता खोजी गर, यी सबै थोकहरू तिमीलाई थपिनेछ है। जब हामी परमेश्वरको राज्यको खोजी गर्छौँ तब परमेश्वरले आज हामीलाई त्यो राज्यमा हामीलाई प्रवेश गराउनुहुन्छ। हामीलाई दिनुपर्ने कुराहरू परमेश्वरले जान्नुहुन्छ, के के को खाँचो छ है, त्यो परमेश्वरले हामीलाई दिनुहुन्छ। तर आज हामी खोजिरहेका छैनौँ, संसारको राज्य खोजेर हामी नष्ट नष्ट भइसकेका छौँ है। त्यसले गर्दाखेरि आज हाम्रो प्रभुका जनले त्यो राज्यमा पुग्ने बाटो हेर्दथे। प्रभुका जनले कहाँ जाने बाटो हेर्दथे अरे? त्यो राज्यमा पुग्ने बाटोको खोजी गर्नुहुन्थ्यो है। त्यो राज्यमा पुग्नको लागि आज हामी सबैजनाले त्यो बाटोहरू खोज्नुपर्छ हामीले है। यहाँनिर हिब्रूको पुस्तक 11 अध्यायको हामी कति पद पढिदिनुहोस् भने 10 पद पढिदिनुहोस् है। त्यो सहरको बाटो हेर्नुपर्छ हामीले, त्यो बाटो खोज्नुपर्छ हामीले। संसारमा आज हामीले केही पनि खोज्नु केही पनि छैन, तर परमेश्वरको राज्य चाहिँ खोजी गर्नुपर्छ हामीले है। जो बाटो कस्तो छ त्यो बाटोमा आज हामीलाई हिँडाउन चाहनु भएको छ है। पढिदिनुहोस्।
किनकि उनले जगहरू भएको एउटा बाटो हेर्दथे, जसको रचना गर्नुहुने र बनाउनुहुने परमेश्वर नै हुनुहुन्छ।
बाटो हेर्दथे, गर्नुहुने त्यहाँनिर चाहिँ प्रभुका जनले चाहिँ के गर्नुहुन्थ्यो, उहाँको चाहिँ त्यो सहरको बाटो हेर्दै थियो, त्यो सहरको बाटो हेर्दै थियो, त्यो सहरमा कसरी पुग्नुपर्ने है। कति राम्रो कुराहरू थियो। त्यो सहर रचना गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। आज संसारको सहरहरू त झिलिमिली छ, संसारको सहरहरूले आज हामीलाई मान्छेलाई लोभाइरहेको छ। अघि पनि हामीले आँखाको अभिलाषा, जीवनको सेखी है, यस्तो कुराले आज हामीलाई पापमा फसाइरहेको छ। तर आज हामीलाई त्यो पापबाट छुटकारा दिने चाहिँ प्रभु मात्रै हुनुहुन्छ है, प्रभु येशू ख्रीष्ट हुनुहुन्छ है। यूहन्नाको पुस्तक 10 अध्यायको हामी 11 पद, यूहन्नाको पुस्तक कति 10 अध्यायको 11 पद पढेको थियौँ होइन, त्यसमा अलिकति पढिदिनुहोस् त।
असल गोठाला म नै हुँ।
हजुर,
असल गोठालाले भेडाहरूका निम्ति आफ्नो प्राण अर्पण गर्दछ।
अर्पण गर्छ,
तर ज्यामी चाहिँ जो गोठालो होइन, अनि ती भेडाहरू पनि त्यसका आफ्ना होइनन्, ब्वाँसोलाई आउँदै गरेको देखेर भेडाहरूलाई छोड्छ र भाग्छ, अनि ब्वाँसोले तिनीहरूलाई पक्रन्छ र भेडाहरूलाई तितर बितर पारिदिन्छ।
गोठालो होइन, आफ्ना होइनन्, हजुर, भाग्छ, पक्रन्छ, तितर बितर पारिदिन्छ। तर हाम्रो परमेश्वर कहिले पनि तितर बितर पार्नुहुन्न। परमेश्वर चाहिँ दयाको सागर हुनुहुन्छ, करुणा खाने परमेश्वर हुनुहुन्छ। परमेश्वर चाहिँ सुरक्षा दिने परमेश्वर हुनुहुन्छ। अघि हामीले 10 अध्यायको 11 पद पढ्यौँ कि त्यहाँनिर चाहिँ परमेश्वरले भन्नुहुन्छ, म चाहिँ गोठाला हुँ है। उहाँ चाहिँ हाम्रो शरण स्थान हुनुहुन्छ, शरण गर्नु हुनुहुन्छ। उहाँ चाहिँ हामीलाई सुरक्षा दिनुहुन्छ, शरण स्थान हुनुहुन्छ उहाँ चाहिँ। जब है हामी पनि गुहारको लागि कहीँ हामी भागेर जान्छौँ है, हामी कहीँ सहायता माग्न जान्छौँ है, तर त्यहाँनिर चाहिँ परमेश्वरले के गर्नुहुन्छ, अरू अरू मान्छेले चाहिँ केही छिनको लागि मात्रै सहयोग सपोर्ट गर्छन्, तर हाम्रो परमेश्वरले चाहिँ अनन्त अनन्तसम्म हामीलाई सपोर्ट गरिरहनुहुन्छ है। शरण स्थानको लागि बारम्बार यो वचनहरू पनि आइरहेको थिए है। अघि पनि हामीले प्रभुका दासले भनेको कुराहरू मलाई पनि त्यो मनमा आइरहेको थियो। आज मान्छेको मृत्यु चाहिँ चिहानमा मात्र होइन है, त्यो चाहिँ के रहेछ, महिमामा हुन्छ भनेर भन्नुभएको थियो। मैले पनि त्यो मेरो मनमा धेरै धेरै खेलिरहेको कुरा है। आज मान्छे चाहिँ मृत्युमा जान्छु, चिहानमा जान्छु भनेर एकदमै डराइरहेको हुन्छ, तर परमेश्वरले हामीलाई सुरक्षा गर्नको लागि त्यो हामीलाई त्यो महिमाको राज्यमा हामीलाई लानु चाहनुभएको छ। त्यो राज्यमा हामी जानुपर्छ, तयारी हुनुपर्छ। यो भन्न सकिँदैन के जवान, के बालक, के वृद्ध है, के ठेकान होइन। जसले गर्दाखेरि प्रभुको राज्यमा आज हामी जानको लागि प्रत्येकजनहरू हामी तयारी तयारी हुनुपर्छ, जहाँनिर त्यो शान्तिको भरपुर देशमा जानको लागि। जसले गर्दाखेरि हामीले विशेष गरेर हामीलाई पापबाट चाहिँ मुक्त हुनुपर्छ, पापबाट शुद्ध हुनुपर्छ है। अनि हामीलाई शुद्ध भएको व्यक्ति चाहना गर्नुभएको छ। अघि हामीले उत्पत्ति पुस्तक 17 अध्यायको है त्यहाँनिर 1 पद पढ्यौँ है। त्यहाँनिर परमेश्वरले चाहिँ आज हामीलाई शुद्ध भएको चाहनुहुन्छ, पवित्र भएको चाहनुहुन्छ। किनभने परमेश्वरले भन्नुहुन्छ, किनभने म चाहिँ पवित्र छु है, म चाहिँ पवित्र छु, मेरो निम्ति तिमीहरू पवित्र भइदेऊ। कति राम्रो कुरा हो। आज कसको निम्ति पवित्र भइदिनु पर्यो? परमेश्वरको निम्ति हो अनि आफ्नो निम्ति हो। जब पवित्र जनहरूलाई चाहिँ परमेश्वरले त्यो बाटोमा बढाउनुहुन्छ, त्यो बाटोमा लानुहुन्छ है। जसले गर्दाखेरि आज परमेश्वरले त्यो राज्यमा लानुको लागि परमेश्वर जसको शुद्ध हृदय छ, जसको पवित्र हृदय छ, जो चोखा छन्, उनीहरूलाई चाहिँ परमेश्वरले त्यो राज्यमा लानुहुन्छ। अनि जो पश्चातापी बनेका छन् उनीहरूलाई चाहिँ परमेश्वरले त्यो राज्यमा लानुहुन्छ। पश्चातापी बन्नको लागि यदि पश्चाताप गल्ती पनि गर्दैछ है, उसले झुट पनि बोल्दैछ है, झुट बोल्नेहरू चाहिँ परमेश्वरले त्यो राज्यमा लानुहुन्न। झुट बोल्नेहरूको भाग चाहिँ आगो र गन्धकमा परिरहेको झिलभित्र हुन्छ भन्छ। जसले गर्दाखेरि किन हामी आगो र गन्धकमा पर्ने? र परमेश्वर चाहिँ शरण स्थान हुनुहुन्छ। आज पापबाट भाग्ने मान्छेहरूको लागि हामी बारम्बार हिजो अस्ति पनि पढिरहेको छौँ, बार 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 यो वचनहरू हामीले सुनिरहेको छौँ। पापबाट भाग्नु है, अशुद्धताबाट भाग्नु, पापबाट भाग्ने व्यक्ति थुप्रै थुप्रै हुनुहुन्थ्यो है। हामी चाहिँ पापबाट भाग्नु, पापबाट हामी मुक्त हुनुपर्छ, ताकि त्यो राज्यमा हामी पुग्नको लागि, ताकि हामी परमेश्वरले हामीलाई के दिनुहुन्छ? शरण स्थान दिनुहुन्छ। हामीले भन्नु पर्यो, मैले गल्ती गरेछु, अन्जानमा मैले गल्ती गरेँ प्रभु, मैले अन्जानमा गल्ती गरेँ। तर अहिले हामी प्रभुका जनहरू जानीमानी गल्ती गरिरहेको हुन्छौँ भनेदेखि परमेश्वरले हामीलाई क्षमा गर्नुहुन्न। जानबुझले गल्ती गरेको परमेश्वरले क्षमा गर्नुहुन्न, तर त्यहाँ अन्जानले गल्ती गरेकोहरूलाई चाहिँ परमेश्वरले के हुन्छ? शरण दिनुहुन्छ भनेर हामी यहोशूको पुस्तक 20 अध्यायको हामी कति पदमा पढ्छौँ हामी है, 1 पददेखि लिएर हामी पढ्दै पढ्दै गयौँ भने त्यहाँ परमेश्वरले के हुन्छ? त्यो गल्ती गर्नेहरूलाई चाहिँ, त्यो अन्जानमा गल्ती गर्नेहरूलाई चाहिँ परमेश्वरले शरण दिनुहुन्छ है। यहोशूको पुस्तक 20 अध्यायको पढ्दै जानुहोस् त। यहोशूको पुस्तक 20 अध्यायको 1 पददेखि नै पढ्दै जानु है।
अनि परमप्रभु यहोशूसँग यसो भन्दै बोल्नुभयो,
बोल्नुभयो,
इजरायलीहरूलाई यसो भन, तिमीहरूका निम्ति शरण नगरहरू ठहराऊ, जसको विषयमा मैले तिमीहरूलाई मोशाद्वारा भनेको थिएँ। र मार्ने जसले कुनै मानिसलाई झुक्किएर वा अन्जानमा मार्छ भने त्यहाँ भागेर जाओस्, अनि ती रगतको बदला लिनेबाट तिमीहरूका निम्ति शरणस्थान हुनेछन्। अनि जब ती सहरहरूमध्ये एउटामा भागेर जाने मानिस त्यस सहरको मूल ढोकाभित्र पस्ने ठाउँमा उभिन्छ र त्यस सहरका बुढा प्रधानहरूका कानमा आफ्नो मुद्दा सुनाउँछ, तब तिनीहरूले त्यसलाई त्यस सहरमा आफू कहाँ ग्रहण गरून् र त्यसलाई ठाउँ दिउन् र त्यो तिनीहरूको साथमा बसोस्।
यहाँ चाहिँ एउटा के छ भने आफूले गरेको गल्ती चाहिँ त्यो मुद्दा चाहिँ पेस गर्नु अरे, गल्ती गरेको कुरा चाहिँ अग्रजहरूलाई पेस गर्नुपर्छ भन्छ, होइन? हामी अग्रजहरूबाट हामी लुक्छौँ, हामीले गल्ती गरेको कुराहरू पेश गर्दैनौँ, हैन? अनि हामी भन्छौँ म ठिकै छु। तर परमेश्वरको नजरमा हामी लुक्न सक्दैनौँ, कहिले पनि लुक्न सक्दैनौँ। हामी अग्रजलाई त्यो कुराहरू लुकायौँ, हाम्रो गार्जेनलाई हामीले त्यो कुरा लुकायौँ, अनि हामी भनेनौँ हामी क्षमा प्राप्ति छैनौँ। तर अन्जानमा गरेछु मैले गल्ती भनेर आफ्नो अग्रजहरूलाई, आफ्नो पुर्खाहरूलाई पेश गर्दाखेरि र तिमीले गल्ती गरेछौ, तिमीलाई क्षमा हुन्छ, किनभने उसले पश्चाताप गर्यो नि त, आफ्नो कुरा पेश गरेको छ, के कुरामा उसले गल्ती गरेको छ, तब उसले एउटा शरण पाएको कुरा पाउँछ। कति राम्रो कुरा, हैन? जसले गर्दाखेरि आज हामी प्रभुका जनहरूले आफूले गरेको भुलचुकमा गरेको गल्तीलाई चाहिँ हामी पेश गर्नुपर्छ। तर जानीमानी गरेर पनि गल्ती, हामी जानीमानी पनि हामी गल्ती गरिरहेका छौँ भने त्यो दोष चाहिँ हाम्रै टाउकोमा पर्छ, जसले गल्ती गरेको छ। परमेश्वरले भनिरहनु भएको छ गल्ती नगर्नु, झुटो नबोल्नु, है, कसैलाई झुटो गवाही नदिनु, है। यही कुराहरू आज परमेश्वरले हामीलाई चेतावनी दिइरहनु भएको छ। यदि हामी यो चेतावनीहरूमा आज हामीले वास्ता गरेनौँ भनेदेखि हामी त्यो शरण नगर पाउन सक्दैनौँ, शरण स्थान पाउन सक्दैनौँ। जसले गर्दाखेरि यहाँनिर हामीले पढ्यौँ, यानि कि आफ्नो मुद्दा पेश गर्ने कुराहरू कति राम्रो कुराहरू। यदि हामी त्यो मुद्दाहरू पेश गर्दैनौँ भनेदेखि हामी त्यो शरण नगरमा हामी पुग्न सक्दैनौँ, हामी क्षमा प्राप्त छैनौँ। जसले गर्दाखेरि आज हामी परमेश्वरको वचन बार बार पढिरहेका छौँ। तिमीहरू कहाँ चुकेका छौ, तिमीहरू कहाँ खसेका छौ, तिमीले सम्झना गर। हामीले गरेको असल कामहरू छैन भने हामीले सम्झना गर्नुपर्छ, चुकेका कुराहरू सम्झना गर्नुपर्छ। मैले यो ठाउँमा चुकेको छु, म अब यसमा सुध्रिन्छु, म चुक्दिनँ, पश्चातापी बन्नुहोस्। हामी हनोक बनौँ, घोडा टेकौँ, प्रार्थना गरौँ, प्रभु मैले जो गल्ती गरेँ अबदेखि म गल्ती गर्दिनँ। त्यही त हो, बाँकी त केही भन्नु छैन नि। तर त्यो मुखले होइन, हृदयले भन्नु, हृदयभित्रबाट भन्नु पर्यो, ताकि हृदयबाट भित्रबाट निस्किएको शब्द असल हुन्छ अरे, है। खाएको कुराहरूले चाहिँ मान्छेको डाइजेस्ट भएर गएको हुन्छ, तर जुन अपभक्त शब्दहरू निस्किएको कुराहरू चाहिँ छ भने चाहिँ त्यो मान्छेलाई अशुद्ध र अपवित्र बनाउने हुन्छ। हामी झुट बोल्दैछौँ भने, हाम्रो जिब्रोले हामीलाई दोष दिएको छैन भने, है। जसले गर्दाखेरि यहाँनिर हामीलाई परमेश्वरले यही कुराहरूलाई हामीलाई बताइरहनु भएको छ, है, ताकि त्यहाँनिर त्यो सहरमा चाहिँ बुढा प्रधानहरूले ग्रहण गरून् भनेको छ। जसले गर्दाखेरि आज हामी त्यो बुढा प्रधानहरूले पनि के गर्थे, है, प्रभुको सेवागाई गर्थे, प्रभुको भक्ति गर्थे, प्रभुको उपस्थितिलाई थाहा गर्थे। र भजन संहिताको 22 अध्यायको 4-5 पदलाई पढिदिनुहोस् फेरि पनि, है, हामी त्यसैलाई रिभिजन गरौँ। 22 अध्यायको 4-5 पढिदिनुहोस्।
हाम्रा पिता पुर्खाहरूले तपाईँमाथि भरोसा गरे, उनीहरूले भरोसा गरे र तपाईँले उनीहरूलाई छुटकारा दिनुभयो।
पिता पुर्खाहरूले भरोसा गरे, भरोसा गरे, तपाईँले उहाँलाई छुटकारा दिनुभयो,
उनीहरूले तपाईँलाई पुकारे र छुटकारा पाए।
पुकारे, छुटकारा पाए।
उनीहरूले तपाईँमाथि भरोसा राखे
उहाँले तपाईँमाथि भरोसा राखे। हाम्रो पिता पुर्खाले के गरेछ? पुकारेछ।
र लज्जित भएनन्।
जसले गर्दाखेरि प्रभुमा भरोसा गर्नेलाई कहिले पनि परमेश्वरले शर्ममा पार्नुहुन्न, तर प्रभुमा भरोसा नगर्नेहरूलाई चाहिँ परमेश्वरले हेर्नुहुन्न, शर्ममा पर्छन्, लजाउँछन्, आफ्नो मुख पनि देखाउनको लागि उनीहरू लजाइरहेको हुन्छ। जो गल्ती गर्छ नि, गल्ती गर्नेहरूले कहिले पनि आफ्नो ठाडो चेहरा लिएर छाती खोलेर अरूलाई हेर्न सक्दैन। जब गल्ती गर्छ नि उसको अनुहार अर्कै हुन्छ, है, भन्छ नि टाढोबाटै चिन्छ अरे क्या, त्यो उसले गल्ती गरेको हो कि होइन।
पहिलाले चिन्छ, टाढीबाट चिन्छ, उसको चेहराले बताउँछ, ऊ लजाइरहेको हुन्छ, शर्म गरिरहेको हुन्छ, उसले भन्न सक्दै राखेको हुँदैन है। एक प्रकारलाई उसलाई एक प्रकारको नराम्रो विचार पनि भएको होला है। जसले गर्दाखेरि जसले प्रभुमा भरोसा राख्छ क्या, प्रभुमा सेवाकाई गर्नेहरू कहिले पनि लज्जित हुँदैन। प्रभुमा एकदमै उत्साह प्रेरणा पाएर प्रभुको सेवामा लागि परिरहेको हुन्छ। जस्तै दुःख, जस्तै कष्ट, कस्तै समस्याहरूमा पनि प्रभुको उपस्थिति थाहा गर्नेहरू है कहिले पनि निराश पनि हुँदैन, कहिले हताश पनि हुँदैन। उनीहरूलाई बल पाइरहेको हुन्छ, तागत पाइरहेको हुन्छ। बलको कुराहरू आइरहेको थियो, बलको कुराहरू अघि हामी भजन 40को 1 पद पढिरहेको थियौँ। त्यहाँदेखि बल, हामीलाई बल पाउनुपर्छ। हामीले प्रभुको सेवाकाई गर्दाखेरि तागत आउनुपर्छ हामीलाई। हामी बल पायौँ भनेदेखि नि, हामी अलिकति हामीलाई खोकी लाग्यो भने पनि हामी निराश हुन्छौँ। अलिकति टाउको दुख्यो भने पनि आज हामी निराश हुन्छौँ। त्यो चाहिँ प्रभुमाबाट बल नपाएको कारणले गर्दाखेरि। कसैले सानो कुरा केही भनिदियो भने पनि हामी निराश हुन्छौँ। कसैले सल्लाह सुझाव दियो भने पनि निराश भइरहेको हुन्छ। किनभने त्यो असल कुरा चाहिँ ग्रहण नगर्दा यस्तो कुरा हुन्छ। जसले गर्दाखेरि आज हामी प्रभुका जनहरूलाई परमेश्वरले यही कुराहरू आज हामीसँग बातचित गरिरहनु भएको छ है। आज हामी प्रभुका जनहरू सधैँ पनि प्रभुको सेवाकाई गर्नको लागि हामी निरन्तरता लागि पढिरहनुपर्छ भन्ने कुरा आज हामीलाई परमेश्वरले जानकारी दिनुभएको छ। किनभने आज हामी अघि पनि हामीले पढिरहेको थियौँ, मान्छेले चाहिँ आफैले पाप गर्दैन अरे के है, पाप गराउने अर्कै हुन्छ अरे। हामी बुझ्नुपर्ने कुरा छ। यहाँनिर रोमीको पुस्तक 8 अध्यायको 1 पद 2 पद पढिदिनुहोस् त। 5 अध्यायको के है, रोमीको पुस्तक 5 अध्यायको 1 पद 2 पद।
यसकारण विश्वासद्वारा धर्मी ठहरिएका हुनाले हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मेलमिलाप भएको छ।
विश्वासद्वारा हुनाले ख्रीष्टद्वारा भइरहेको छ है। यहाँनिर चाहिँ आज हामी विश्वासको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ परमेश्वरमा नजिक भएका छौँ है। हाम्रो पुर्खाहरूले पनि विश्वास गरे। अहिले हामी साधारण, हामी त अहिले साधारण विश्वासी छौँ, साधारण विश्वास गरिरहेका छौँ। तर हाम्रो पुर्खाहरूले चाहिँ विश्वासको धैर्यता राखेकोले गर्दाखेरि उनीहरू आफ्नो गवाही प्राप्त गरेकोले गर्दाखेरि उहाँहरू चाहिँ परमेश्वरको महिमाको राज्यमा जानुभएको छ है। हिब्रूको पुस्तक 10 अध्यायको 22-23 पदमा उहाँले चाहिँ विश्वासको अङ्गीकारलाई बलियो गरी पक्रिराखे है। त्यो पढिदिनुहोस् त, हिब्रूको पुस्तक 10 अध्यायको 22-23 पदलाई पढिदिनुहोस् त।
आओ, साँचो मनले विश्वासको पुरा निश्चयतामा दुष्ट विवेकबाट शुद्ध हुनलाई आफ्ना हृदयहरूमा छिटकाउ लिएर आफ्ना शरीरहरूलाई शुद्ध जलले धोएर हामी नजिक जाउँ।
आओ, निश्चयतामा शुद्ध हुनलाई छिटकाउ लिएर शुद्ध जलले धोएर हामी चाहिँ हामीले गरेको अधर्मलाई सम्झना गरेर त्यो शुद्ध जलले धोइएर परमेश्वरको नजिकमा जानुपर्छ, धुई माग्नु पर्यो है। त्यो शुद्ध जल चाहिँ के हो रहेछ त भन्दा चाहिँ प्रभु येशू ख्रीष्टको रगत, उहाँले बगाउनु भएको खुन, उहाँले दुःख उठाउनु भएको पसिना। पसिना भन्दा एउटा कुरा आयो है। अस्ति नै एउटा नानी आउनुभएको थियो, मैले मोटरसाइकल पछाडि बस्नु भने, बस्यो। अनि नानी म त मैला मैला छु, गनाउँछु है भन्यो। त्यो नानीले कस्तो मजाको जवाब दियो कि मलाई है, बाजे गोपा यो पसिना होइन नि, यो त परिश्रम पो त है। पसिना होइन कोपा, यो त परिश्रम पो त, यो गनाएको त मिठो पो त है, परिश्रम गनाएको मिठो हुन्छ अरे क्या। कति राम्रो कुरा त्यो नानीले गर्यो। म त मेरो मन यति खुसी भयो कि त्यो नानीले ज्ञानी कुराहरू गरेकोले गर्दाखेरि। आज हामीले ज्ञानी कुराहरू गर्नुपर्छ है, जुन कुराले आज हामीले प्रेरणा दिन्छ, जुन कुराले हामीलाई उत्साह दिन्छ। त्यो नानीले भन्छ त्यो शब्द क्या, कोपा यो पसिना गनाएको होइन, यो परिश्रम गनाएको हो। खुसी आज हामीले भन्नु सक्नुपर्छ। प्रभुको पसिनालाई, प्रभुको खुनलाई हामी सम्झना गर्नुपर्छ। अहिले हामी सम्झनाको टेबलमा सहभागिता भएका छौँ। त्यसले गर्दाखेरि आज हामी प्रभुका जनहरू चाहिँ है, अनि हामीलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ, हामीले गरेको पश्चातापको कारणले गर्दाखेरि, आज हामीले गरेको क्षमाको लागि हामीले हाम्रो अग्रजहरूलाई बिन्ती चढाएकोले गर्दाखेरि त्यहाँ चाहिँ प्रभुका जनहरूले प्रार्थना गरिदिनुहुन्छ है। प्रभुले भन्नुभयो तिम्रो पाप क्षमा भएको छ, अबदेखि उसो पाप नगर। कति राम्रो कुरा, तिम्रो पाप, तिम्रो अधर्म क्षमा भएको छ, अबदेखि तिमीले पाप नगर है। सबैभन्दा पाप ठुलो कुरा रहेछ है। सबैभन्दा ठुलो चाहिँ के रहेछ? पाप रहेछ क्या। पापबाट मुक्त हुनुपर्ने रहेछ। जसले गर्दाखेरि आज हामी परमेश्वरले आज हामीलाई पश्चाताप गरेको खण्डमा हामीलाई परमेश्वरले क्षमा गर्नुहुन्छ। यदि हामी पश्चाताप गरेनौँ भने, हामी मूर्ख नै भइरहेको भने हामीले क्षमा याचना पाउँदैनौँ। रोमीको पुस्तक 4 अध्यायको हामी 7 पदमा पढिदिनुहोस् है।
जसका अधर्महरू क्षमा भएका छन् र जसका पापहरू ढाकिएका छन्, तिनीहरू धन्य हुन्।
जसका अधर्महरू क्षमा भएका छन्, जसका पापहरू ढाकिएका छन्, ती धन्य हुन्। आज हामी धन्यवादी हुनुपर्छ नि त। कति राम्रो कुरा। यदि आज हाम्रो पापहरू ढाकिएको मान्छे चाहिँ अर्कै प्रकारको हुन्छ है, परैबाट चिनिन्छ। चाहे उसले मैला वस्त्र किन नलगाओस्, फाटेको कपडा किन नलगाओस्, मुखै अनुहारै किन नधोएको होस्, तर उसको स्वभावले चिन्छ मान्छे, टाढोबाट चिन्छ। उसको चाहिँ क्षमा भएको व्यक्ति रहेछ, क्षमा भएको छोरा रहेछ, क्षमा भएको छोरी रहेछ भनिकन टाढेबाट चिन्छ। र हामी चाहिँ धन्यवादी हुनुपर्छ है। फेरि पढ्दै जस्तो मजा शब्द पढ्छ त्यहाँ, कहीँ कति राम्रो कुरा रहेछ है।
जसका अधर्महरू क्षमा भएका छन् र जसका पापहरू ढाकिएका छन्, तिनीहरू धन्य हुन्।
जसको अधर्म क्षमा भएको छ, जसको पाप ढाकिएको छ, ती धन्यका हुन्। कति राम्रो कुरा।
जसलाई प्रभुले पापी ठहराउनुहुने छैन,
जसलाई चाहिँ प्रभुले चाहिँ पापी ठहराउनु हुने छैन,
त्यो मानिस धन्य हो।
त्यो मानिस धन्यको हो। हेर्नुहोस् त, परमेश्वरले हामीलाई पापी ठहराउनु हुँदैन, जो परमेश्वरले हामीलाई पापबाट छुटकारा दिनुभएको छ त्यो मान्छे धन्यको। के आज हामी धन्यवादी हुनुपर्छ नि हामी सबैजना। त्यसैको लागि त हामी विश्वास गरेको प्रभुमा है। त्यसैको लागि आज हामीले प्रभुको सेवाकाई गरेको हो है। तर आज हामी चाहिँ कहीँ सङ्गतिहरू गर्दा गर्दै मृत्युतिर पो भागिरहेको छौँ कि है। परमेश्वर चाहिँ मृत्युमा गएको परमेश्वर चाह गर्नुहुन्न, इच्छा गर्नुहुन्न है, मन पराउनुहुन्न। त्यसैले परमेश्वरले आज हामीलाई के राखिदिनु भएको छ? त्यहाँनिर मृत्यु र श्राप राखिदिनु भएको छ। अनि परमेश्वरले भन्नुहुन्छ तिमीहरूले जीवन चुन। आज हामी चाहिँ जीवन चुन्ने हो नि त। कति राम्रो कुरा हो, खुसी। त्यहाँ मैले त्यो थेउदलपटलको दफनाइको सेवाहरू हेरिरहेको थिएँ। त्यहाँदेखि उसको नानीहरू यति धेरै राम्रो प्रार्थना गरिरहेको थियो, कान्छी छोरीले है, खुसी साथ प्रार्थना गरेको थियो है, बाउको लागि प्रार्थना गरेको सुन्दै थिएँ मैले। उनीहरूको चेहरामा उनीहरूको अनुहारमा कुनै प्रकारको त्यति राम्रो, त्यति अन्धकारले छाएको थिएन। र जो प्रभुमा जिउनेहरूको चेहरा अर्कै प्रकारको हुँदो रहेछ क्या है। जसले गर्दाखेरि आज हामी चाहिँ परमेश्वरका जनहरू चाहिँ आज त्यो चिहानमा होइन तर महिमामा उठाइनुपर्ने रहेछ। शरीर चिहानमा गए तापनि हाम्रो आत्मा चाहिँ महिमामा जानुपर्ने रहेछ। त्यसको लागि हामी तयार हुनुपर्ने रहेछ। आज हामी तयार हुँदैछौँ कि होइनौँ, होइन? त्यही कुराहरू छ। आज हाम्रो विश्वास कतिको छ? त्यो विश्वास चाहिँ हाम्रो छ कि छैन है?
विश्वास चाहिँ हाम्रो सबैभन्दा मुख्य, हामीलाई जिउने, प्रभुमा बाँच्ने एउटा आधार हो। हिब्रूको पुस्तक 11 अध्यायको 2 पद पढिदिनुहोस्। त्यहाँ चाहिँ प्रभुका जनहरूले विश्वास गरे। कति राम्रो कुरा छ। हाम्रो प्राचीनहरूले विश्वास गरे। त्यो प्राचीनहरूले गरेको विश्वास के हामीले नगर्नु? हाम्रो बाउले गरेको विश्वास किन छोराछोरी नगर्नु? प्रभुले बाउले गरेको सेवाकै हामी छोराछोरी किन नगर्नु? होइन, गर्नुपर्छ। हिब्रूको पुस्तक 11 अध्यायको 2 पद पढिदिनुहोस् त।
किनकि यसैद्वारा प्राचीनहरूले असल गवाही प्राप्त गरे।
हजुर, प्राचीनहरूले असल गवाही प्राप्त गरे विश्वासद्वारा। गवाहीहरूको आज साक्षी हुनु पर्यो। गवाहीहरूको लागि हामीहरू नमुना बन्नु पर्यो है। अस्ति पनि एउटा गवाहीहरू सुनिरहेको थियौँ होइन, कोरिन्थीको पुस्तक दोस्रा कोरिन्थीको 5 अध्यायको 8 कति कति पद पढेको थियौँ होइन। त्यो गवाहीहरू हामीमा हुनुपर्छ है। हाम्रो प्राचीनहरूले जसरी गवाही राखे, आज हामी मण्डलीका परिवारहरूले, जवानहरूले, छोरा पनि जवान हो, छोरी पनि जवान हो, अनि हामी वृद्धहरूले पनि गवाही कायम राख्नुपर्छ। हाम्रो लापरवाही जीवन भएकोले गर्दाखेरि हामी परमेश्वरको गवाहीहरू ठिक तरिकाले कायम राखेनौँ भने आज हामी मण्डलीमा व्यर्थ हुन्थ्यौँ। फेरि पनि पढिदिनुहोस्।
किनकि यसैद्वारा प्राचीनहरूले असल गवाही प्राप्त गरे।
यसैद्वारा यसैद्वारा प्राचीनहरूले असल गवाही प्राप्त गरे है। जसले गर्दाखेरि यो गवाही प्राप्त गर्नेहरूको लागि चाहिँ, गवाही प्राप्त गर्नेहरूले चाहिँ त्यो स्वर्गीय देशको चाह गर्छ, स्वर्गको देशको चाह गर्छ। गवाही प्राप्त नगर्नेले चाहिँ पृथ्वीको संसारको देशको चाह गर्छ। हामी स्वर्गको देशको चाह गर्नुपर्छ है, गवाही प्राप्त गर्नुपर्छ। जहाँनिर अनन्त राज्य छ, जुन देशमा आज हामी जानुपर्छ त्यो देशको लागि तयारी हुनुपर्छ। यो हिब्रूको पुस्तक 11 अध्यायकै आउनुहोस्, 16 पद पढिदिनुहोस्। यहाँनिर हिब्रू पुस्तक 11 अध्यायको 16 पद पढिदिनुहोस्।
तर अब उनीहरू अझै उत्तम देश अर्थात् स्वर्गीय देशको चाहना गर्दछन्।
अर्थात् गर्दछन्।
यसकारण परमेश्वर उनीहरूका परमेश्वर भनिन शर्माउनुहुन्न।
हजुर,
किनकि उहाँले उनीहरूका निम्ति एउटा सहर तयार पार्नु भएको छ।
त्यो चाहिँ शरण नगर, शरण स्थान। त्यो कसको लागि भन्दा चाहिँ पापीहरूको लागि है, अपराधीहरूको लागि, जो संसारमा बाट अपराध पाप गर्नेहरूले पश्चाताप गरे अनि आफ्नो पश्चातापमा उनीहरू है गरेको पापलाई चाहिँ मानिले अनि त्यो स्वर्ग राज्यको त्यो देशको लागि परमेश्वरले तयार गर्नुभएको छ। अघि हामी यहोशूको पुस्तक 1 अध्यायको 4, 5, 6 पद पढिरहेको छौँ हैन। जसले गर्दाखेरि आज हामी प्रभुको जनहरू त्यो देशमा जानको लागि हामी तयारी हुनुपर्छ। भरोसा गर्दैनौँ हामी, सानो सानो बिमारी हुन्छौँ हामी अघि नै कुदिहाल्छौँ, भरोसै गर्दैनौँ हामी, कुदि नै हाल्छौँ। प्रभुमा भरोसा गर्नेहरूलाई परमेश्वरले निको पनि बनाउनुहुन्छ, निको बनाइ पनि राख्नु भएको छ। भरोसा गर्दैनौँ अनि हामी संसारकै कुरामा भरोसा गर्छौँ, ल अब चाहिँ मर्नै परेछ, त्यो देशको लागि चाहै गरिरहेको हुँदैनौँ है। त्यो देशमा जानुपर्छ हामी सबैजना, कोही पनि छोडिनु हुँदैन होइन। त्यो देशमा हामी जानको लागि तयारी हुनुपर्छ। फेरि पढिदिनुहोस् त्यो 16 पदलाई।
तर अब उनीहरू अझै उत्तम देश अर्थात् स्वर्गीय देशको चाहना गर्दछन्। यसकारण परमेश्वर उनीहरूका परमेश्वर भनिन शर्माउनुहुन्न, किनकि उहाँले उनीहरूका निम्ति एउटा सहर तयार पार्नु भएको छ।
जसले परमेश्वरको इच्छा पालन गरेको छ नि, म चाहिँ यो पवित्र जनहरूको परमेश्वर हुँ भन्नुहुन्छ अरे। आज्ञा पालन गरेको छ नि त, पृथ्वी तलमा रहँदाखेरि प्रभुको सेवाकाई गरेको छ नि त, मरिमेटेको छ नि त। त्यसले गर्दाखेरि परमेश्वर चाहिँ के गर्नुहुन्न, म चाहिँ यिनीहरूको परमेश्वर हुँ भन्नु शर्माउनु हुँदैन, नत्र भने त लजाउनुहुन्छ नि है। कसरी भन्नु, आज्ञा नै पालन गरेको छैन। कतिले भन्छ नि छोराछोरीहरू अनाज्ञाकार हुन्छ, यसको त म बाउ भनिनुको लागि पनि लायक छुइनँ भन्छ कि। त्यसले गर्दाखेरि आज परमेश्वर चाहिँ हामीलाई मेरो छोराछोरीहरू भन्नुको लागि उहाँ शर्माउनुहुन्न अरे। कति राम्रो कुरा छ। आज हामी जति जे जे गर्दैछौँ नि, जे जे बोल्दैछौँ नि, जे जे सोच गर्दैछौँ नि, त्यो हाम्रो निम्ति व्यर्थ छ। तर आज हामी त्यो राज्यको लागि हामी तयारी हुनुपर्छ। प्रत्येकजना, हरजना प्रभुका जनले जसरी गरेर सेवा कार्यमा मरिमेटेको थिए, त्यो सेवा चाहिँ हामी गर्नुपर्छ। अब एउटा पद अर्को पनि पढ्नुहोस्। यहाँनिर अघि हामी पढेको थियौँ 10 अध्यायको 11 अध्यायको 10 पद पढ्यौँ होइन? ल, यहाँनिर त्यो बाटो हेर्नुपर्छ हामीले। त्यसले गर्दाखेरि आज परमेश्वरले भन्नुभयो, बाटो सत्य जीवन म नै हो, म बाहेक अरू कोही पनि स्वर्गको राज्य प्रवेश गर्न सक्दैन। बाटो हेर्नु पर्यो, बाटो खोज्नु पर्यो है। हिब्रूको पुस्तक 11 अध्यायको 10 पद पढेको थियौँ। अघि हामी उत्पत्तिको पुस्तकबाट हामीले पढेको थियौँ, त्यो बाटोमा हिँड्नु है। त्यो बाटोमा हिँड्नको लागि हामी सबैजना तयारी हुनुपर्छ, हिँड्नै रहनुपर्छ। तयारी होइन, हिँड्दै गर्नुपर्छ, हिँड्दै गर्नुपर्छ, हिँड्दै गर्नुपर्छ, जबसम्म टुङ्गिँदैन, जबसम्म त्यो ठाउँमा पुग्दैनौँ, त्यो बाटोमा हामी लागिरहनु पर्नुपर्छ होइन। र त्यो बाटो चाहिँ परमेश्वर हुनुहुन्छ। शरण स्थान, शरणगढ, त्यो बाटोमा, त्यो राज्यमा पुऱ्याउनु, जहाँनिर शान्तिको देशमा पुऱ्याउनु चाहिँ परमेश्वर हुनुहुन्छ, हाम्रो प्रभु येशू हुनुहुन्छ है। यूहन्नाको पुस्तक 14 अध्याय 6 पद पढ्नु, सबैलाई त कण्ठस्थ छ। कण्ठस्थ भएर मात्र भएन नि त, हामी घरमा गएपछि बिर्सिहाल्छौँ, मै बिर्सिन्छु, हजुरलाई के भन्नु?
येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ।
येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य, जीवन म नै हुँ।
म बाहेक कोही पनि पिता कहाँ आउँदैन।
आज परमेश्वर बाहेक, प्रभु येशू ख्रीष्ट बाहेक पिता कहाँ कोही पनि पुग्न सक्दैन। त्यसले गर्दाखेरि त्यो बाटो आज हामीले कसरी खनिरहेका छौँ? त्यो बाटोमा आज हामी कसरी हिँडिरहेका छौँ? आज हाम्रो हिँडाइ कस्तो छ? लडखडाउँदैछौँ कि सिधा टेक्दैछौँ है? त्यसले गर्दाखेरि त्यो बाटोमा हिँड्नको लागि परमेश्वरले हामीलाई के दिनुहुन्छ? बल दिनुहुन्छ, तागत दिनुहुन्छ। त्यो पनि भरोसा गर्नेहरूलाई मात्रै। भरोसा गरेनौँ भने के हो? वास्ता के हो? केही वास्ता गर्दैन। प्रभु को हो? वास्तै छैन हामीलाई है। आज हामी कति त अब विश्वासी घरानाको भयौँ होइन? बाउले त विश्वास गर्यो, गरेको थियो, के अरे हाम्रो पुर्खाले त विश्वास गरेको थिएन, अनि बाउले विश्वास गर्यो, अनि छोराछोरीले विश्वास, छोराछोरी त करेले पनि सेवा जानु पऱ्यो नि, बाउ सेवा गएपछि त। तर त्यहाँनिर नामको मात्रै हुनु भएन। अघि पनि हामी थियोडर ब्रदरको कुराहरू गरिरहेका थियौँ हामीले, कि उहाँहरू पनि जन्मेदेखिको क्रिस्चियन, तर मुक्ति भन्ने कुराहरू उहाँले पाउनुभएको थिएन। मुक्ति भन्ने कुराहरू चिन्नु भएको थिएन। जसले गर्दाखेरि आज हामी मुक्ति भन्ने कुरा चाहिँ चिन्नुपर्छ। त्यसले गर्दाखेरि प्रभुले भन्नुहुन्छ, मलाई चिन है, चिन्नुपर्छ। आज हामीले सबैजनाले प्रभु को हुनुहुन्छ, प्रभुमा किन विश्वास गरेको हामीले आज हामी प्रत्येकजनाले चिन्नुपर्छ होइन। जसले गर्दाखेरि आज परमेश्वरले यही कुराहरू हामीसँग बातचित गरिरहनु भएको छ है। यहाँनिर आज हामी यसलाई परमेश्वरले बातचित गर्नुभयो, किनभने हाम्रो विश्वासलाई चाहिँ बलियो गरी पक्रिरहनु पर्यो, ताकि त्यो राज्यमा हामी पुग्न सकौँ, जहाँनिर त्यसको हामी त्यो सुरक्षा देशमा हामी पुग्न सकौँ। जसरी कन हामी त्यहाँ अघि हामीले पढिरहेका थियौँ कि आफ्नो बुढापाकाहरूसँग आफ्नो मुद्दा पेस गर्न सकेनौँ भनेदेखि हामी त्यो राज्यमा हामी पुग्न सक्दैनौँ। शर्माउँदैछौँ भने परमेश्वर पनि शर्माउनुहुन्छ। त्यहाँनिर छ नि, म पनि शर्माउँछु, जसले मेरो आज्ञा पालन गरेको छैन भने म उसँग शर्माउँछु भन्नुहुन्छ। र आज हामी पापबाट चाहिँ मुक्त हुनुपर्छ। पापबाट छुटकारा गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ है। यूहन्नाको पुस्तकमा आउनुहोस् त, किनभने परमेश्वरले आज हामीलाई यति धेरै के गर्नुभएको छ, माया गर्नुभएको छ।
प्रेम गर्नुभएको छ है। उहाँले गोठाला गर्नुहुन्छ, हामीलाई सुरक्षा पनि दिनुहुन्छ। यहाँनिर हामी पढिदिनुहोस् यूहन्नाको पुस्तक 10 अध्यायबाट हामी अलिकति पढौँ। 10 अध्यायको 2 पद पढिदिनुहोस् है।
तर जो ढोकाबाट भित्र पस्दछ, ऊ चाहिँ भेडाहरूको गोठालो हो।
भित्र पस्छ, भेडा गोठालो हो,
उसैका निम्ति ढोकैले खोलिदिन्छ, अनि भेडाहरूले उसको स्वर सुन्छन्, अनि उसले आफ्ना भेडाहरूलाई नाम लिई लिई बोलाउँछ र तिनीहरूलाई बाहिर लैजान्छ।
खोलिदिन्छ, स्वर सुन्छन्, बोलाउँछन्। परमेश्वर चाहिँ हाम्रो गोठाला हुनुहुन्छ। हामीलाई बाहिर भित्र खर्कमा चराउने जसरी गर्न गोठालाले है बाहिर भित्र गर्छ नि, सुरक्षा दिन्छ नि, त्यो बाघहरूबाट, स्यालहरूबाट, त्यहाँनिर हिंस्रक जन्तुहरूबाट सुरक्षा दिन्छ है। त्यहाँनिर गोठालाले के गर्छ? लडाइँ गर्छ, लडाइँ गर्छ। जसरी गर्न हाम्रो प्रभु येशूले पनि बलिदान गर्नुभएको छ, लडाइँ गर्नुभएको छ। तर उहाँले जबरजस्ती लडाइँ गर्नु भएन, आत्मिकी लडाइँ गर्नुभएको छ है। उहाँले लडाइँ गरेर हामीलाई संरक्षण गर्नुभएको छ। कोही आज हामीलाई परमेश्वरले है भन्नुहुन्छ, ढोका म नै हो, ढोका। आज हामी त्यो ढोकामा प्रवेश गर्नुपर्छ, त्यो ढोकाको द्वारमा हामी प्रवेश गर्नुपर्छ। तर त्यो ढोकाको द्वारमा प्रवेश गर्दाखेरि हाम्रो नाम चाहिँ जीवनको पुस्तकमा पाइएन भने त्यो ढोकाबाट फर्किनु पऱ्यो भने चाहिँ गाह्रो छ, होइन? प्रवेशद्वारमा प्रवेश गर्दाखेरि त्यो परमेश्वरले बोलाउनु भयो, प्रभुले भन्नुभयो आऊ आऊ, तर त्यहाँ नामै छैन भने त प्रवेशद्वारमा हामी प्रवेश गर्न सक्दैनौँ नि, होइन? पढिदिनुहोस् 7 पद, 10 अध्याय 7 पद पढिदिनुहोस्।
तब येशूले तिनीहरूलाई फेरि भन्नुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु,
भन्नुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, भेडाहरूको ढोका म नै हो।
भेडाहरूको ढोका म नै हुँ।
अनि
जति मभन्दा अघि आए ती सबै चोर र डाकुहरू हुन्, तर भेडाहरूले तिनीहरूको स्वर सुनेनन्।
आए डाकुहरू हुन्, सुनेनन्। हेर्नुहोस्, ती स्वर नसुनेको लागि चाहिँ दर्दनाक कुराहरू छ। त्यसको नाम चाहिँ त्यो ढोकाको छेउमा चाहिँ टेबलमा राखिएको पुस्तकमा चाहिँ नामै पाइएनछ, होइन? प्रकाशको पुस्तकमा पढिदिनुहोस् त, त्यहाँनिर जसको नाम चाहिँ त्यो जीवनको पुस्तकमा पाइएन त्यो चाहिँ कहाँ जान्छ? त्यो ढोकामा राखिदिएको होला नि त, होइन? राखिदिनु भएको छ त्यो ढोकामा। जसले गर्दाखेरि त्यो नाम नपाउनेहरू चाहिँ है, त्यो फाइल पढाउँदा चाहिँ त्यो फाइलमा चाहिँ नाम नभर्दा त कस्तो निराश होला, होइन? पढिदिनुहोस् त हामी।
अनि जसको नाम जीवनको पुस्तकमा लेखिएको पाइएन,
पाइएन, कति पढिदियो?
20:15, त्यो आगोको झिलभित्र फ्याँकिन्छ।
पढिदिनु। त्यो ढोका दरवाजामा पस्नुभन्दा पहिला चाहिँ एउटा पुस्तक राखिएको छ। त्यो पुस्तकमा चाहिँ नाम पाइएन भने चाहिँ कहाँ जान्छ त भन्नुहोस् त? नरकमा। के हामी नरकमा जानु सेवा गरेको र? के नरकमा जानु हामी विश्वास गरेको हो र? होइन नि, स्वर्गमा जानुको लागि हो नि। जसले गर्दाखेरि आज हामीलाई त्यो शान्तिको देशमा, सुरक्षाको देशमा जानको लागि चाहिँ हाम्रो नाम चाहिँ जीवनको पुस्तकमा लेखिएको हुनु पर्यो। पढिदिनुहोस् यहाँनिर 21 अध्यायको हामी त्यहाँ पढिदिनु, त्यहाँनिर नाम लेखिएको भनेर लेखेको छ नि, कहाँ हो? पढिदिनुहोस्।
27, 21को 27।
27 पद।
अनि त्यसभित्र अपवित्र पर्ने वा घिनलाग्दो काम गर्ने वा झुटबाट बनाउने कुनै पनि कुरा कुनै रीतिले पस्ने छैन, तर तिनीहरू मात्र पस्छन् जसको नाम थुमाको जीवनको पुस्तकमा लेखिएका छन्।
हजुर हजुर, पस्ने छैन, पस्छन्। परमेश्वर हाम्रो प्रभु येशू ख्रीष्ट ढोके हुनुहुन्छ। त्यो ढोकाको अगाडि चाहिँ जीवनको पुस्तक राखिएको छ। अब त्यहाँ चाहिँ नाम पल्टाउनु पर्यो है। तर त्यहाँनिर नाम पाइएन भने नरकमा, तर नाम पाइयो भने चाहिँ त्यो राज्यमा, सुरक्षा देशमा, जहाँनिर शान्तिको देश छ, जहाँनिर शरण स्थान छ, त्यो देशमा हामी जानको लागि हामी तयारी हुनुपर्छ र हामी सबैजना यसको लागि एकदमै मरिमेट्नुपर्छ। हामी पाप गर्नु हुँदैन है। र पढिदिनुहोस्। अब हामीले भजन संहिता पुस्तक 46 अध्यायको 1 पद पढेको थियौँ, हामी अन्त गर्छौँ यति पद पढेर है।
परमेश्वर हाम्रा शरणस्थान र बल,
परमेश्वर हाम्रो शरणस्थान बल,
सङ्कटहरूमा तुरुन्तै पाइने सहायता।
सङ्कटमा तुरुन्तै पाइने सहायक। कति राम्रो कुरा हो है। परमेश्वरले चाहिँ हामीलाई बल दिनुहुन्छ, उहाँ चाहिँ शरण स्थान हुनुहुन्छ है, सबै कुरा परमेश्वर हुनुहुन्छ। त्यसले गर्दाखेरि हामी प्रभुमा विश्वास गर्ने लोकहरूको लागि आज हामीलाई परमेश्वरले यही प्रेरणा दिइरहनु भएको छ। यसैद्वारा हामी है खुसी साथ जिउनुपर्छ। दुःखहरू कष्ट परे तापनि हामी प्रभुमा रमाउनुपर्छ है। प्रभुका जनहरू रमाउँदै रमाउँदै गएका छन्। हस् त, सबैलाई जय मसीह।